नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानि।
मेरो त्यत्रो 10-10 लाख रुपियाँ चोरी भयो। अब मैले मेरो छोरालाई कसरी बचाउने होला? त्यत्रो रकम अब मैले कसरी ल्याउने होला? थ्यात्तेरिका, कसरी चोरी भयो? अब बाँचेर के फाइदा? बरु यसै पुलबाट फाल्नु पर्ला जस्तो छ। बेकारमा म बाँचेर केही अर्थ छैन। तर यस्तो गर्नु हुँदैन। मैले मेरो श्रीमती छिन्, मेरो बाबु, एक दिन एक दिन मैले फिर्ता ल्याउने छु अपहरणकारीबाट। म जानेछु, म घर फर्कने छु।
बुढा आउनुभयो, पैसा ल्याउनु भयो त?
अँ बुढी आएँ, के को पैसा ल्याउनु नि? म त बर्बाद भएँ बुढी, बर्बाद भएँ, बर्बाद भएँ।
के बर्बाद भयो बुढा, के भयो?
बुढी म लुटिएँ, बुढी म लुटिएँ। हाम्रो पैसा सबै चोरले लग्यो, म रित्तो हात आएको छु।
कसरी चोरले लग्यो त त्यत्रो पैसा?
बुढी म जब भक्ते काजी कहाँ पुगेँ अनि भक्ते काजीले पनि 10 लाख रुपियाँ दिनुभयो। अनि म उहाँको घरबाट निस्केको थिएँ। केही पर पुगेपछि एउटा जङ्गल आइपुग्यो। त्यो जङ्गलमा हिँड्दै थिएँ, एक्कासी मेरो पैसा छोड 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 पैसा पैसा मेरो पैसा, मेरो पैसा कसले, मेरो पैसा, मेरो पैसा लग्यो, मेरो पैसा चोरी लग्यो, मेरो पैसा, मेरो पैसा लग्यो चोरले त्यत्रो पैसा। अब म कसरी छोरालाई निकाल्ने? मेरो पैसा लग्यो।
हजुर त त्यत्रो पैसा जतन गर्नु पर्दैन, कसरी चोरी भयो? अब पैसा कहाँबाट ल्याउने अनि छोरालाई कसरी ल्याउने?
खै बुढी, लाल पूर्जा पनि भक्ते काजी कहाँ छ, बन्दकी राखेर 10-10 लाख रुपियाँ ऋण लिए छोरले चोरीको। अब कसरी आफ्नो छोरालाई छुटाउने होला? छोरा पनि अपहरणमा छ।
बुढा धेरै चिन्ता गरेर हुँदैन, कुनै उपाय खोज्नुपर्छ।
खै अब के उपाय खोज्ने? अब म यत्तिकै बसेर त हुँदैन। म एकचोटि बखते काका गइहेर्छु, के हुन्छ कि न, केही सल्लाह दिन्छन् कि।
ल ल हुन्छ, चाँडो गएर सरसल्लाह गरिहाल्नु।
हुन्छ, बस है, म हिँडेँ बरु अहिले।
ल ल चाँडो जानु।
ध्रुवे दाइ अब लाग्नुपर्छ होला, ढिला पनि हुन्छ, लागौँ। लागौँ। ल ए बिस्तारै बिस्तारै, ल ल बिस्तारै दाइ बिस्तारै। के गर्नु,
जिन्दगीमा जिन्दगीमा खुट्टा तन्काउनु पर्छ।
बाटो असिलो छ है त्यहाँ दाइ। बिस्तारै बिस्तारै, ल ल यतै बस्नु, यतै।
ल यतै ल त्यसो गर्नु परेन।
ल।
शीतल रहेछ यहाँ है बरु बाजे।
अब घर पनि आउन लाग्यो। अब के गर्ने हो, कसो कुरो गर्ने हो?
बाजेको घर चाहिँ कता हो बाजे?
कति मिठो हावा खान पाएको है। आहा, कस्तो राम्रो ठाउँ।
हो साह्रै गुलियो, साह्रै नुनिलो नि छ, साह्रै गुलियो हावा रहेछ। ध्रुवे काकाको गाउँ त साह्रै राम्रो रहेछ।
हामी पहिला यहाँ बसेर रुखमा बसेर सैलुङ खेल्थ्यौँ,
हो र? त्यस्तो त अलि नभनौँ।
त्यस्तो थियो। कस्तो दामी त्यो त अरिङ्गाल
अरिङ्गाल बखते काका
ल ध्रुवे दाइ अब लागौँ होला, ढिला पनि हुन लाग्यो।
ल बाजे हामी पनि अब लाग्छौँ।
खै त बा, हामी लाग्छौँ।
ल ल ल ल
कता उतैबाट हो?
ल ल यतैबाट काम पनि घर।
के गरेर यस्तो भयो बाबु?
हेर्नु न अब उहाँ दाइ अब काम खोज्दै निस्किनु भएको रहेछ, अनि बाटोमा एक्कासी बाइकले हान्दैछ।
उम्, उम्,
धन्न हाम्रो गाउँकै रेशम दाइले र म त्यहाँ आउँदै थियौँ, बाटोमा धन्न यसरी फेला पऱ्यौँ, हस्पिटल लग्यौँ र अहिले उपचार गरेर घर ल्याएका छौँ।
धन्यवाद है बाबु तपाईँहरूलाई।
यस्तो एक्सिडेन्ट परेछ, तपाईँहरूले जोगाएर ल्याइदिनु भएछ, धन्यवाद है बाबु।
हवस् हवस् मम्मी, ल उहाँको अब तपाईँहरूले अब घरमा ल्याइदिएको छ, अब हेर्ने जिम्मा तपाईँहरूको अब उहाँलाई अब।
काका, ए काका नमस्कार।
नमस्कार। एकस बाबु, बस्नु न, बस्नु।
हस् काका हस्। के भयो काका तपाईँलाई?
ज्वरो आएको बाबु, ज्वरो
ए कहिले आयो?
भयो 4-5 दिन।
ए काका यस्तो हालतमा हुनुपर्छ, म त काकालाई भेटौँ कि भनेर आएको।
कति कामले आउनुभयो बाबु?
खोइ काका के भनौँ काका, के गर्नु हेर्नु न, मेरो छोरो अपहरण परेको नि यत्रो दिन भयो। अपहरणकारीले पनि 10-10 लाख माग्यो। अनि जोडी माइला भाइले भनेर उता काजी साहबलाई भन्ने मुख लगाइदिएँ। अनि काजी साहबले 10 लाख रुपियाँ ऋण लाल पूर्जा राखेर दिएका थिए। अनि जब अपहरणकारीलाई त्यो रकम दिनको लागि भनेर जाँदै थिएँ, के गर्नु काका, बाटोमा एकजना चोर कहाँबाट आएर मेरो 10 लाख रुपियाँ लुटेर गयो काका।
बर्बाद भएछ नि बाबु।
के गर्नु काका, म लुटेँ काका, मेरो घर जग्गा पनि छैन, अब 10 लाख पनि छैन। मेरो छोरो पनि अपहरणकारीले अपहरण गर्यो काका। अब म के गर्ने काका?
नमस्कार है, नमस्कार।
ओहो रेशम भाइ नमस्कार नमस्कार, बसौँ न।
हस् हस् दाइ। ए बखते काका, अनि सन्चो छैन भन्ने सुनेको थिएँ, के भयो काकालाई?
ज्वरो आएको बाबु, ज्वरो
ए अनि यसो उपचार औषधि केही गर्नु भएन त?
गएको।
उता धुर्वे दाई पनि एक्सिडेन्टमा परेर खुट्टा भाँचेको रहेछ, उपचार गरेर गाउँतिर घरतिर ल्याएको।
हो र भाइ?
हो नि दाइ, धन्न हामी त्यही बाटो हिँडिरहेको थियौँ र देखेर अनि उपचार गर्न लग्यौँ।
ए अनि कसरी भयो यस्तो?
काम खोज्न गएका रहेछन् सहरतिर, बाइकले हानेर बाइक भागेछ, धुर्वे दाई बाटोतिर बसिरहेको रहेछन् लग्यो।
ए बिचरा, ल हामी जाउँ न त, जाउँ भाइ, त्यसो भए भेटेर आउँ धुर्वे भाइलाई के कस्तो रहेछ। ल काका हामी जान्छौँ।
हस्, आराम गर्नु है त।
गएर आउनुहोस् है।
हस् ल।
हेर्नुहोस् रेशम भाइ, धुर्वे काइँलाको पनि बिजोक हुने भयो। यसरी एक्सिडेन्टमा परेछन्, कसरी कमाउने खाने। नमस्कार काका काकी, सन्चै
नमस्कार।
नमस्कार
हुनुहुन्छ?
सन्चै छ।
सन्चै बाबु आउनुभएछ, बस्नुहोस्
आउनु न बाबु, बस्नु।
बस्नुहोस् बस्नुहोस्।
कस्तो भयो? अनि सन्चै हुनुहुन्छ?
सन्चै छ बाबुलाई बरु अलि सन्चो नभए जस्तो छ बाबु।
ए त्यही त भने म त आज मात्र थाहा पाएको। रेशम भाइले बिरामी हुनुहुन्छ भन्नुभयो, अनि यसो भेट गर्नलाई आएको, बिचरा साह्रै दुःख लाग्यो।
अनि धुर्वे दाई तपाईँलाई कस्तो छ अहिले?
अहिले अलिअलि ठिकै छ, तैपनि काम गर्न सकेको छैन के।
ए ल, 2-4 दिन यसो आराम गर्नु।
अनि धुर्वे भाइ कसरी बसेर आउनुभयो त है, त्यत्रो एक्सिडेन्टमा पर्नुभएछ।
अनि हेर्नु त्यति बेला त्यही त काम नपाएर साह्रै गाह्रो भएको थियो। अनि अचानक एउटा बाइकले आएर कहाँबाट कहाँबाट आएर हानिहाल्यो। अनि त्यति बेला त म रना पर्दै पर्दै गर्दा अचानक उहाँहरू पनि आउनुभयो। अनि हाम्रो रेशमजी र जोडी माइलो आएर मलाई यति ठुलो गुण लगाउनु भएछ।
त्यही त है, धन्न के गर्नु, बस्नुभयो त्यो नै ठुलो कुरा हो, ज्यान बचेछ,
अन्त पनि ठिकै हो, तर के गर्नु हजुर, दुख आइयो, खर्चमाथि फेरि खर्च भयो।
ठिकै छ, खर्चको के चिन्ता,
अनि हजुरको छोराको कुरो के भयो फेरि छोडिदियो उनीहरूले?
कहाँ छोड्नु नि,
हजुर
अपहरणकारीले पैसा मागेको मागै छ,
हजुर,
आफूले पैसा जुटाउनु पनि सकेको छैन।
अब कसरी गर्नुहुन्छ त?
के गर्नु ध्रुवीजी, म त साह्रै समस्यामा परेँ हो।
हजुर,
10 लाख रुपियाँ ऋण लिएर बल्ल बल्ल ऋण लिएर अपहरणकारीलाई बुझाउन जाँदै थिएँ, म त बाटैमा चोरी भयो, मेरो सबै पैसा गयो ध्रुवे भाइ।
तपाईँमाथि ठुलो दशा आइरहेको छ, म माथि पनि हेर्नु यस्तै भयो।
त्यही त
के गर्नु यो बेला, कस्तो कस्तो।
बाबु धेरै चिन्ता नमान्नु, अब के अनि ईश्वरले नै हेर्नुहुन्छ। बाबुलाई अपहरण भइहालेछ, के गर्नु बाबु,
खोइ काकी, अब अन्तिम उपाय भनेकै ईश्वरमाथि भरोसा त हो नि।
नरुनु।
धेरै चिन्ता नमान्नु युकेश दाइ, एक दिन भेटेला नि त। अब हामी दाइलाई पनि भेटिहाल्यो, अब फर्किनुपर्छ होला युकेश दाइ। हामी उता नानी बाबुहरू पनि यहाँसम्म आइसक्यो, अब लागौँ होला युकेश दाइ, के गर्नु?
भाइ अब के गर्नु बसेर पनि जानुपर्छ अब। ल धुरे भाइ हामी जान्छौँ, अब पछि बरु हेरौँला, भेट्न आउँला। अब बिस्तारै निको पनि हुँदै रहेछ है, अलिकति अब चाहिँ समस्या छ, हामी जान्छौँ ल।
ल हस् काका काकी नमस्कार।
काकी नमस्कार, काका नमस्कार। नमस्कार। ल लाग्यो अब।
ल दाइ आराम गर्नु है त।
आइदिनु भयो, धेरै खुसी लाग्यो।
के गर्नु हो रेशम भाइ, गाउँमा सबै बिरामी, बखते काका पनि बिरामी, धुर्वे भाइ पनि बिरामी। ल ल रेशम भाइ, अब म नि लाग्छु, अब बाटो आइगयो, अब दुःख नमान्नु होला, अब बिस्तारै जानु है त।
ल ल ल युकेश दाइ, ल हस् त।
ल हुन्छ, फेरि भेटौँ। कसको फोन आयो फेरि, कसले फोन गर्यो यतिखेर? अपहरणकारीले पो फोन गरेछ फेरि। के गर्ने कस्तो। हेलो
10 लाख खोइ, लसुन तेरो छोराको रोइ।
मलाई लिन आउनुहोस् बाबा, मलाई लिन आउनुहोस् छिटो, उहाँले मार्न लाग्नु भएछ।
बाबु, बाबु परिवर्तन छोरा, तिमी नडराऊ, म तिमीलाई जसरी भए नि छुटाउँछु बाबु, तिमी नडराऊ, चिन्ता नगर।
मलाई बचाउनु छिटो, लिन आउनुहोस्, निकाल्नु त्यहाँ।
बाबु छोरा, बाबु बाबु।
ओइ तेरो छोराको आवाज सुनिस् कि सुनिनस्? जति छिटो पैसा ल्याउँछ त्यति छिटो तेरो छोरालाई म छोडिदिन्छु, बुझिस्? फोन राख।
फोनै पो राखिसकेछ अपहरणकारीले। अब के गर्ने होला, फोन पनि राखिदिएछ, भएको पैसा पनि अपहरणकारी दिन राखेको पैसा पनि चोरले चोरिहाल्यो।
हेलो हेलो रेशमा, के भयो, किन आत्तिएको?
हेलो बुढा, बुढा कहाँ हो तपाईँ? छिटो घर आउनु न,
रेशमा के भयो, किन आत्तिएको?
छिटो आउनु न बुढा, छिटो आउनु घर।
हेलो रेशमा, किन रोको भने म आउँदैछु। रेशमा, रेशमा, रेशमा के भयो, किन आत्तिएको?
हेर्नु न बुढा, अचम्मै भयो। आउनु न, भित्र आउनु घर, भित्र आएर त हेर्नु।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको। सारा इच्छा मारी तिम्रो खुसी खोज्यो सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा। सहनशील र ममताकी खानी मेरी आमा, आमा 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 मेरी आमा। टेलिसरियल आमा ममताकी खानी मेरी आमा।